हेलो।
दिपकजी छाता लिएर आइपुग्नु भयो।
तपाईँको फेरि यो भिजा।
यसलाई त जोगाउनु पर्यो। नवीन भाइ, यात्रा सुरु भयो हाम्रो होइन? सुभाषजी।
हेलो हेलो।
म चाहिँ हाम्रो कमलेशजी, कस्तो फिल भइरहेछ मुस्ताङ जानको लागि?
एकदमै एक्साइटेड फिल भइरहेछ। एकदमै राम्रो ठाउँ, प्राकृतिक र स्पिरिचुअल धार्मिक ठाउँ। त्यहाँ पुग्न पाउँदा मलाई सौभाग्य महसुस भइरहेछ।
अनि त्यो एक्साइटमेन्टलाई कुनै अरू एक्साइटमेन्टसँग कम्पेयर गर्न चाहनुहुन्छ?
दिपकजी।
त्यो त तपाईँले भन्नु होला। त्यो त त्यहीँ पुगेर, अहिले चाहिँ पुगिसकेको छैन, पुगेपछि चाहिँ कस्तो हुन्छ भनेर फेरि
कस्तो एक्साइटमेन्ट भन्नु खोजेँ।
ब्यालेन्स गर्नु चाहिँ गाह्रो हुने रहेछ।
आफै ब्यालेन्स हुन्छ होला त, आफ्नो त्यस्तो अलिअलि हल्लेर के।
यो कुन ठाउँ हो? अब कुन ठाउँमा छौँ भनेर।
कफी स्टेसन नयाँ पुलमा छ।
नयाँ पुलमै खाउँ न।
ठिकै छ, नयाँ पुल, नयाँ पुल पनि एउटा स्टप हो नि।
नयाँ पुल अलिक बस्ती भएको होला ठाउँ।
थेबे रेस्टुरेन्ट।
अनि मैले यस्तो गाउँमा जाउँ।
होइन, अलि लोकल टाइपको खोजेको होइन हो,
अनि चाहिँ यस्तो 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 टुरिस्टहरू अलि लाग्यो।
त्यही मैले भनेको यस्तो यस्तो ठाउँमा।
हामी नयाँ पुलमा कफी खान रोक्यौँ। कमलेशजी, दिपकजी, वीरेन्द्रजी बसिसक्नु भयो।
हाम्रो वीरेन सर पुरा जोसको साथमा बस्नु।
Hello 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 hello.
Coffee खाने रहर वीरेन सरको।
कफी।
कफी खाने।
एकदम कफी कफी भन्दै आइरहनु भएको थियो। कस्तो लागिरहेछ?
कफी खाउँ त होइन, फ्रेस अमेरिकानो खाउँ, सिङ्गल सट।
माथि गएर बस्यो नि
कतिवटा?
यो चाहिँ हाम्रो
कमलेश सर कफी, सुभाष सर कफी।
आजको हाम्रो यात्राको साथी।
थकेला भइसक्यो।
म चाहिँ सुभाषजी। हजुर।
मनिषजी र सुभाषको धेरै धेरै बढिसकेको छ।
हामी अहिले कुस्मा पुग्यौँ बन्जी जम्पको लागि।
को त्यहाँ देखाउनुहोस् न।
ल, त्यसरी तान्ने
टिप हो, त्यहाँबाट हेर्न भ्यू होला। ए, त्यहाँ जाउनु पऱ्यो।
त्यो पनि त्यसैको हो, भित्र देख्नु।
होइन, उतापट्टि।
धेरै अब फोटोमा
ग्रिनरी चाहिँ भएर।
के लिने हो?
ए, ठ्याक्कै जम्मा।
कमलेश सर आउनुहोस्, तल जानुहोस् प्लिज।
बागलुङ कालिका जाने बाटो कस्तो रमाइलो भाइब्स, ठ्याक्क सालको रुखको बिचबाट है, रमाइलो रहेछ है। फर्स्ट टाइम आएको, त्यही पनि जानु नमिल्ने बेलामा आइएछ।
है।
साथीहरू हात खुट्टा धोएर तयारी गर्दै हुनुहुन्छ। हामी दुईजना कमलेशजी र म चाहिँ जान मिल्दैन, यहाँसम्म मात्रै छ हाम्रो। दाइले कालीको आर्ट गर्दै हुनुहुँदो रहेछ, कस्तो राम्रो।
यता आइज, यता आइज।
कालिका भगवती मन्दिरको आर्ट गर्दै हुनुहुन्छ उहाँले चाहिँ। गोल्डन ब्रिज जाँदैछौँ।
फोटोग्राफी दिइहाल्छ, क्यामेराबाट खिचाउँछ।
सिड हुन्छ।
ब्रिज ल। वार पार छ ब्रिज।
दौडिने हो।
यही हो त दौडिने, दौडिसक्यो दौडिसक्यो।
Guys, see the length of bridge. Galeshwar मन्दिर आइपुग्यौँ।
ठिक छ, म काउन्ट नगर्ने भन्ने केही होइन, काउन्ट गर्छु, तिमीलाई एभिडेन्स दिनु न भनेको एभिडेन्स त छैन। त्यसले इमेल लेख्नुभन्दा पहिले मैले है लाइफमा अलिकति हामीले चाहिँ चिन्नु पर्यो जीवनलाई।
कसलाई?
के हो जीवन?
कसको जीवन? मिस्टर जीवन मिस्टर कसलाई चिन्नु?
बेस्ट।
जीवनलाई चिन्ने कुरा भइरहेछ यहाँ।
जीवनलाई चिन्नु पर्यो होइन? कुनै घटना भन न यार, मेरो साथीहरू कति छन्, तिमी पनि मेरो साथी हो।
तिम्रो साथी हो त? होइन, तिम्रो साथी भयो भने चिनेको थिएँ मैले।
हामी अहिले छौँ महावीर झरनामा। पहाड पुरो माथिदेखि इन्द्रेणी पनि देखिरहेको छ यहाँ। हामी अहिले छौँ रूप्से झरनामा।
पुरै क्रस गर्न गाह्रो होला।
आज अलिकति पानी परेको कारणले होला
यो मेटलको एक भित्र
उकालो भयो नि त, उकालो भयो हुनाले साफ सफाइ गर्न गाह्रो हुन्छ।
अलिकति
अहिले झुरे बनाएर चाहिँ
सफा छैन झरना।
काँटा जति त सकिन्छ।
हामीले हेर्दा हेर्दै त्यो पानीको फ्लो बढेको छ, अघिभन्दा अहिले अलिक बढी छ। हामी अहिले पुग्यौँ दुम्बा लेक। यहाँ चाहिँ याकको छालाहरू यसरी अब सायद स्ट्याचु बनाउनलाई यसरी राखिराखेको छ। स्याउ खेती। यो पारी देखेको चाहिँ चिन्तामणि होटल, नेपालकै सबैभन्दा महँगो होटल अहिलेसम्मको। यो चाहिँ चिन्तामणि होटल। के फल रहेछ त यो है?
वाइल्ड बेरिजहरू गरेर है यस्तो पैसा कमाउँछ है त्यो।
आर्टिफिसियल नभने प्रकृतिबाट हामीले अलिकति उ गरेर
ल ल तिमीहरू ध्यानमा बसेको म खिच्छु, यता ट्याक्क आउने पनि गरेर के।
ल
ल दुम्बा लेकमा छौँ हामी।
हो बाहिर आयो
ओइ माछा त होइन नि।
माछा भिडियो बनाउँछ।
ल सुभाषजीले भुजा हाल्दै हुनुहुन्छ माछालाई।
कत्रो ठुल्ठुलो माछा यार।
वीरेन्द्रजी पनि
एउटा लाल न
उसले जस्तो दिनु नि यार, आ आ भन्दै
भन्दै
के अरे ओ ओ के अरे अमरीश पुरीले जस्तो।
अहिले इच्छा पुरा गर्नुहोस्, इच्छा माग्दा हुन्छ। माछालाई खुवाउनु त एकदम पुण्य काम हो नि, फेरि
ल ल खुवाउनु पुग्ने काम गर्नु पऱ्यो यार।
पुण्य काम हो नि माछालाई खुवाउनु त। हो
आइरहेछ
ओहो आ
ऊ भुजा रहेछ त।
खोइ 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 ल गाइस,
भुजा एकदम धेरै आउँछ अरे भुजा त्यसो।
यताउति उनीहरूले
धेरै वेस्ट पनि नगर, खाँदै खाँदै यहाँ आएर बसेको।
सानोहरूले चाहिँ पाइरहेको छैन, ठुल्ठुलोहरूले उता अट्याक गरिरहेको थियो।
आरामले आरामले सर, आरामले।
ठुल्ठुलोहरूले अझ होइन म।
यो हो मुस्ताङको दुम्बा लेक। सुभाषजी, वीरेन्द्रजी र कमलेशजी माछालाई भुजा खुवाउँदै हुनुहुन्छ।
म आउँछु नि फेरि। तिमी हेर त, फिसलाई हेर न, फिसहरू हेर न, कति धेरै फिसहरू छ।
ल म त खतरा रहेछ उयो
अब यहाँ हेर त, कति ठुलो लेक छ, दुम्बा लेक। हजुर हजुर।
यो ठुल्ठुलो आयो अब। यो लखाटिदिँदो रहेछ यसले त सानो सानो।
यहाँ बोट छैन त्यो लेकमा। खुर्साली गाउँ हो, यहाँ जान पाउँदैन नि।
ऊ त्यहाँ देखाउनु फिस कतिको छ। पुग्दैन। यहाँ माथि ल्याइदिन्छु, यहाँ हेर्नु न, यो हेर्नु ल, हेर्नु
अँ।
ओ खतम मासु।
माथि आउँछु, माथि
नत्र कमलै खाने। दाइ त्यहाँ दिनु नि त्यो।
यो त माथि ल्याउनु खोजेको माछालाई।
ए
माथि
मार भइसक्यो दाइ, झगडा भइसक्यो।
खानाको लागि यस्तै त नि होइन।
खानाको लागि सबैजना।
यसो बिरुलाई चाहिँ भाइरल बनाइदिनु होला।
यो हाम्रो के जोमसोम एयरपोर्ट होइन?
मनिषजी।
हुन्छ, त्यसै भाइरल हो।
बजार उताको स्याउबारी।
स्याउबारी एयरपोर्ट र जोमसोम बजार एकै एउटै भ्यूमा।
बवाल।
दामी। यताबाट सदरमुकामबाट माथि माथि हुँदै हामी यात्रा गर्दै हाम्रो स्थानसम्म।
सुभाषजी, सुभाषजी यहाँ, कमलेशजी अगाडि।
पछि त यहाँ त
मान्छे त यस्तै हुन्छ।
है। अहिले सिजन अफ सिजन हो,
हजुर, अहिले अफ सिजन हो।
त्यो पनि मान्छे त धेरै नै होइन अफ सिजनमा यतिको।
हजुर।
हरि हरि। त्यहाँ पनि मन्दिरसम्म जान नमिल्ने भएको कारणले म यहीँबाट मन्दिरको भिडियो खिच्दैछु। यता 108 धारा यता छ, यहाँबाट पनि पानी लागिरहेको छ माथिबाट।
होइन, उहाँलाई धर्म हुन्छ।
यहाँसम्म आएर पनि मन्दिरसम्म जान मिलेन।
यस्तो फोटो दामी आउँदैन होइन?
चट्ट।
ल बिरगोजमा चढ्नु, जबर चढ।
फोटो हान्न, फोटो हान्न, यहाँबाट हान्न, फोटोग्राफर यहाँ हान्न, यता यो पछाडिको आउने। भित्रभित्र रहेछ है अझै।
अँ अझै भित्रभित्र पनि छ,
जाउँ जाउँ, यता भित्रभित्र भिडियो बन्दैछ जाउँ न।
जाउँ जाउँ जाउँ।
यो के हो त्यो?
खतरा छ त,
यो नेचर हो नि, नेचुरली।
नेचुरल नेचुरल। यो कागबेनीबाट छुसाङ जाने बाटोमा,
कहाँ जाने रे?
छुसाङ होइन नि, त्यो बाटोमा पर्ने।
सुसाङ जाने हो? ए अन्त बाटोमा पर्ने सुटिङ स्पट हो नि रे। सिमेन्टले सफा जस्तो।
हजुर भइहाल्छ।
बबालै छ त।
अब यहाँ आइयो एकचोटि, यहाँसम्म आइयो हेरौँ न, अझै छ त्यहाँ।
यो त पुरा मुभीमा हेऱ्यो भन्दा खतरा छ यार।
एउटा निकालेर सबै घरमै म घर
यहाँबाट भित्र छिर्ने ठाउँ छ यहाँ, यता भित्र छ यार, छिर्ने मुनिबाट हेरौँ न, हेरौँ बसेर त हेर।
कमलेश के होला यसमा?
ए हो त, छिर्ने
घर नि घर हेर त, त्यत्रो ढुङ्गा कमलेश हेर त। अब
जाउँ जाउँ जाउँ।
लाइट छ भित्र जाँदो रहेछ त। लाइटले के देखाउँछ रे? आऊ गुफामा।
गाइस एकदमै हामी खतरा एउटा एरियामा आइरहेका छौँ।
ओ my God Manishji,
यहाँनिर त
हजुर हजुर,
भिडियो बनाउँदा यार यो त बबालै छ त। हामी त गुफा।
यी हामीसँग मनिषजी हुनुहुन्छ क्यामेराको
ओहो
क्यामेरामा।
साथमा, र पछाडि हाम्रो कमलेशजी, अगाडि यहाँ वीरेनजी।
मनिषजी आउनुहोस् त। My God,
अनि
ल के भन्दै आऊ गाइस।
ल ओ बफाले छ त यार ठाउँ त यार, के आयो कहाँ आयो के भयो केही थाहा छैन।
ओहो यो के हो यार, यो त लाइट बाल्दैछ नि यता चाहिँ।
जाउँ जाउँ जाउँ, let's go.
खोइ जेन्टलम्यान कमलेश खोइ?
निस्क्यौँ अब, जाउँ निस्क्यौँ भएर।
जेन्टलम्यान कमलेश पछाडि, कमलेशजीको अनुहार रातो भइरहेछ,
आउन
पातले पातले छाङ आउँदैछ यता।
खोइ किन भइरहेछ?
होइन होइन,
ल ल जाउँ जाउँ आत्तियो।
म 10 मिनट निस्क्यो अब।
एक्लै त्यहाँ
यहाँ एउटा आउटलेट छ।
छैन।
जाउँ जाउँ जाउँ।
छैन छैन, सब त्यस्तै हो।
बरु यो 1 किलोमिटर कति छ कि लामो यो?
त्यहाँ राख्ने काम नगरौँ।
कति?
1 किलोमिटर छ किन हुन?
क्यामेरा छ हो,
आएर घुमेको छ भने एकदम लाइट बलिरहेको छ।
निस्किन्छ त्यहाँबाट?
निस्किन्छ। छ तिम्रो टिकटक छ।
हो यार, एउटा त बनाउनु पर्ने यार, फर्किँदाखेरि बनाउने है पक्का एउटा। त्यसमा केही न केही थिम अथवा आइडिया क्रिएट गर्ने कमलेश है
एउटा चाहिँ ऱ्यान्डम
हुन्छ।
के गर्ने, कसले के कसलाई के रोल दिने टक्क होइन।
यो त बवालै छ त यार भ्यू त
ऱ्यान्डमवाला कुरा हो।
है।
ऱ्यान्डम हुँदो रहेछ।
के रहेछ मिनिङ?
ए छैन,
आइफोनमा देखाउँछ त मिनिङ, नेटै चाहिँदैन नि, डिक्सनरी हुन्छ त।
त्यो बाटो बिजी छ माथिसम्म भाइ। ए
यतिकै सर्च हान ल, क्लस्टर भनेपछि यसलाई हेरिरहेको छु।
यो त ढुङ्गामा पनि आगो लागेको छ हेर त, पुरै डढेको जस्तो लाग्छ। के भयो होला त्यो?
कालो समथिङ केही न केही यसमा चाहिँ त्यो ब्ल्याक कम्पोनेन्ट केही छ कि जसले गर्दा त्यो पानी त्यो आफै कालो।
यहाँ पनि सेतो सेतो के निस्क्यो?
कोही पनि आज नआएको
स्याउ बगैँचा।
ए स्याउ बगैँचा
कहाँ छ?
घाट।
ए है, हो पुरा एक्सपोर्ट क्वालिटी।
अनि
यो के गरे हो? यस्तो हाइट जस्तो मिलाएको छ, के हो यो? लेभल बनाएर हाइट बनाएको छ क्या?
त्यो नेचुरली भएको।
होइन होला, यो हाइट बनाएको छ क्या ट्याक्क।
यो
अँ
पहिला स्याउ रोप्ने भनेर
पर्खाल जस्तो लाग्छ नि।
पर्खाल लगाएको, पानी नभएर स्याउ माथि माथि रोपेको थियो, छोरी अहिले सुकिसक्यो,
त्यही त। अँ
ए स्याउ रोपेको थियो।
पानी छैन के मल चाहियो, पानी चाहियो।
स्मल वाल अफ मुस्ताङ रहेछ अरे।
टोपी उडाउने हावा।
Video video
video video video.
बाटो आयो।
ए त्यो मुभीमा यहीँबाट हो क्या तल
मान्छे आज कलेज के
ओइ
ए उडाउनुलाई
चालास गरेर
भिडियो गइरहेको छ भिडियो।
तिमी उठ्दै उठ्दै जाने क्या त? तिमी यहाँबाट आउने स्लो मोसनमा आउनुपर्छ। हो।
के रे सुभाषजी यो?
Chinese coke.
कस्तो रहेछ चाइनिज?
यो कार्बन कन्सन्ट्रेटेड छ जस्तो लाग्यो नेपालभन्दा है, सुगर चाहिँ कम छ।
एक्टिङ गर्दा चाहिँ सुत्यो जस्तो गरेर पुरा बारिस गरेर चाहिँ सासो यो चाहिँ यो पार्ट चाहिँ हिट हुने के भ्लगको।
पेटमा को बढाउने दाइ छैन भिडियोमा, त्यसलाई फेरि ल्याउनु पऱ्यो।
हामी अहिले पुगेको छौँ सेल्फी डाँडा।
त्यहाँ पनि जाने?
जाने। के छ अवस्था? के सेल्फी डाँडामा आइपुग्यो नि त। बादल र मान्छे सँगसँगै जस्तो छ त यार।
यो बङ्गारभित्र अलिक ऊ छ कि छैन होला, अनि जनावरहरू बसेको त्यो त म जाने। यसो खुट्टा भए कुरैमा टी कफी लगाइदियो भने यस्तो बवाल थियो आएको है।
जाउँ। दिपक आएको। ओ दिपक, ओ दिपक,
गर्नु हुँदैन।
दिपक
कहाँ छौ?
दिपक
ट्रेकिङ स्टिक ल्याएर टोपी हालेर त हिमालय चढ्यो भन्न मिल्दैन है यो एल्टिट्युडमा।
आउन, दामी छ। बस। ओहो सैमा फोटो पनि झ्याप्पै।
उयो माथि पनि यो हेडपेन्ट गरेको।
डान्स हान्नु न डान्स।
डान्स आना।
पक्ने म अगाडिबाट खिच्छु। आज त हामी सँगसँगै जस्तो हिँडेछौँ है। घामी भिलेज।
भनेपछि कुन हो यो?
घामी भिलेज।
घामी।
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 यो काँडाको फुल छ नि, यो काँडाको फुल चिया बनाएर खाने भए यस्तो मिठो बास्ना हुन्छ।
यो
यस्तो स्वाद आउँछ। हो, त्यो कलर पनि कस्तो दामी देखा।
फुल सुँग्नुहुन्न है धेरै फुल।
सुँघ के हुन्न, यो त फुल चिया बनाएर खान्छ,
यो चाहिँ के हुन्न?
यो ठाउँको नाम के रे?
चियापत्ती ढाकमा।
ढाकमा।
वाउ।
ढाकमा।
भाइ मारो मुझे, मारो मुझे।
This is life. Guys, video बनाउँदै यहाँ दगुरेको।
यसको चिया बनाएर खान्छ भनेको।
खानी भेटियो सुनको खानी।
एउटा गीत गाउँदै गरौँ न ल। 1 2 3 यता। लेखक हामी के नाच्ने हो सबैजना,
नाच नि त, खै त नाच नि त।
उसले डान्स कति डान्स गर्ने
हेरौँ न।
त्यही गर।
सबले त्यही पोजिसनमा बसौँ त। बसेर टक्क हेरौँ है यता।
यस,
बल बल
यहाँ हेर्न, यहाँ
त्यहाँ राखेर अर्को त्यहाँ राखेर आफू नै आउनु।
कहाँ राखेको?
उता अटोमा टाइमरमा हालेर
कहाँ मिल्दैन एकछिन है, एकछिन एकछिन।
पछाडि चाहिँ हुन्छ त्यो पानीमा
के आउँदैछ?
ए बस्छ।
लाग्यो, सिल्किए लाग्यो पाती। डाँडातिर लाग्यो।
सुभाष त्यहाँबाट स्लाइड गरेर आउनु तल।
आउन तिमी। यहाँ मजाको छ ठाउँ।
ए क्या मजाको रहेछ है, वाह।
ओइ।
लोटस इन लोमान्थाङमा हामी लोटस इनमा अब रेस्ट गर्न गइरहेछौँ। अलिअलि साँझ परिसक्यो। कफी खाइदिने हो।
अहिले खाउँला, पहिले हिँडौँ न।
अहिले फेरि आएपछि भात रुच्दैन नि त।
होइन, यो टाइममा फेरि हाम्रो भयो।
कफी खाँदै टाउको साउको दुखेर ठिक हुन्छ अनि तर टेक अवे कपमा हालेर चुस्की लिँदै
लिउ नि त, लिउ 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 न त।
दाजु राम्रोसँग घुमेर आउनुहोस्।
गीत गाउनुपर्छ बहिनी।
एउटा गीत।
गीत गाउँदै लाउनुपर्छ।
त्यही कुरालाई गीत गाउँदै भने मैले।
राम्रोसँग घुमेर आउनुहोस्।
ल, thank you है।
Welcome.
Thank you so much.
राम्रोसँग घुमेर आउनुहोस् दाइ।
धन्यवाद, धन्यवाद।
धन्यवाद बहिनी, धन्यवाद।
पानी छ त तर
खोल न।
त्यहाँ हिलो छ रे सुभाष।
हिलो त छैन, यहाँ त छैन।
झर्न त भने त सुन्नै छैन, लिडर मात्रै भन्छ।
झरिहाल्यो अलि।
लिडर भने नमान्नेवाला के हुन्छ, कारवाही हुन्छ होइन मनिषजी?
त्यही भने लिडरले भन्ने झरौँ भने चाहिँ हामीले पनि।
ऊ चाहिँ भेडालाई जाऊ जाऊ, म चाहिँ बेला जाऊ जाऊ।
के भन्नु खोजेको त्यो, त्यसको अर्थ के हो?
उसले भन्दा सिधा भने मलाई नि भेडा भने हो कि, बुझेनौ?
चाइना साइडको नाका 10 मिटर क्षेत्र प्रवेश निषेध। चाइनिजहरूको चाहिँ बवाल छ। नेपालको आएपछि यस्तो पालो। 24 नम्बर पिलरबाट।
ल भिडियो पनि है।
सुभाष चाइना पुग्यो, हेर्नु न, क्रस गरिसक्यो।
उडायो हावाले गीत। ल सबैजना
चाइनामा चाइना।
भिडियो है, डान्स पनि हो। उडायो हावाले, उडायो हावाले, उडायो हावाले।
बिचमा अहिलेसम्म भएको छैन घरबाट।
याक चोरी।
यो पनि नक्कली हो।
है। भाग्यो।
Hello hello hello.
त्यहाँ यता यता अलिकति नजर, यता नजर मात्र अलिकति यता है। हो ल। अझै अब ल ठिक छ। ल यता हेर्नु त अलिकति।
आइहाल मौकामा चौका हानिहाल, फेरि लड्ला नि पछाडि तानेर।
होइन, त्यस्तो सनी देओलसँग बसेको।
ए।
यो हो नि त काइदा। भिडियो आफै खिचिरहेको छ।
चाहियो होइन सुभाषी?
हो, यहाँ हेर्नु त, हावाको स्पिड हेर्नुहोस् कति छ। यस।
टोपी उडालाई टोपी।
त्यो माछा
यस्तो यस्तो गर्दैछ।
यो?
तल
ए, यो रातो होइन त?
छोसिएर।
छोसियर।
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 ज्याकेट खोल्ने यार, यो यस्तो गर्मी घाम यो त छोडेर हावा चल्दैछ। कमलेशजी कता?
कमलेशजी अर्को छुट्टै।
फुल चाहिँ आउँदैन है।
पावरफुल पनि छ भोइस एकदम, थ्रो पनि राम्रो छ, राम्रो छ।
आएको म त कहाँबाट आएको तिमी त हावा सरर, मुस्ताङको डाँडैमा हावा सरर, जता छ निर्माया हुँदैन जर, मुस्ताङको डाँडैमा
हावा सरर,
जता छ निर्माया हुँदैन जर, जता छ निर्माया हुँदैन जर। पाँच पाण्डवको सोल्टीलाई भेटाए
हावा सरर।
जता छ निर्माया हुँदैन जर, जता छ निर्माया हावा सरर, जता छ निर्माया हुँदैन जर, जता छ निर्माया है यात्रा हावा सरर, मुस्ताङको डाँडैमा हावा सरर, जता छ निर्माया हुँदैन जर, मुस्ताङको डाँडैमा हावा सरर, जता छ निर्माया हुँदैन जर, जता छ निर्माया हुँदैन जर।
सिचा झोङ गुफा। टिकटमा छैन।
बिस्तारै मिलाएर आउनु होला।
हेलो, अन्धकार।
कस्तो छ?
तिलिस्मी गुफा। उतातिर जाँदो रहेछ, यता माथि जाउँ है गाइस। 5 तले छ अरे।
आरामले। सानो सानो रुमहरू छ यहाँभित्र।
अब हामी यहाँ चट्टै एकछिन खुट्टा डुबाएर चिसोमा बस्ने कुरा भयो।
लोमन्थाङको गल्ली गल्लीमा हिँड्ने है।
कोराको मिनिङ के हो?
त्यो राउन्ड आउँछ नि कोरा, यताबाट यसरी जाने कि घुम्ने गुम्बा घुम्नलाई यसरी।
कोरा टुर एन्ड ट्राभल्स।
घुम्ने भन्ने चाहिँ बुझेको छैन। कोरा भनेको त्यो मान्छेहरू कोरा भनेको त्यो सर्कल लगाउँछ नि।
This is Darbar.
Way to view tower.
के हो?
गुम्बा जाने बाटो कुन हो? गुम्बा।
यही बाटो।
गुम्बा हो कि उसो हामी दरबार जाने?
यही बाटो।
यही हो। ए हस् ल, धन्यवाद।
घर खोज्दै हो रहेछ। घर बनाउँदै हो कि पोत्दै हो?
उताको फाल देखिन्छ, उताको फाल भेन्टिलेसन हो।
आउँदैछ।
जल्पा गोम्पा रे।
छोदे गुम्बा।
जाउँ त, एक राउन्ड खिचेर पाइसक्यो।
थाके टोली है।
थाकिसक्यो नि।
एक, दुई, तिन तले। यो दरबार खुल्दैन? खुल्दैन।
लोमन्थाङ लोमन्थाङ कता पऱ्यो वीरेन्द्र?
हजुर?
लोमन्थाङ कता हो?
देखिन्छ?
ल ल।
भारी रहेछ हो, हावा बोक्न।
Lotus Tibetan shop. Jeri गल्ली हो, जेरी गल्ली। जेरी गल्ली होइन यो?
लेभलको त आफ्नो मापदण्डहरू हुन्छ होला नि त, नेपालमा छ नि होइन?
त्यो लेभलमा हामीले विदेशमा र हाम्रो
मापदण्ड गर्ने होइन, बरु ग्रेडिङ गरेर चाहिँ यस्तो हो क्या, कस्तो भने चाहिँ जस्तो यति मिनिमम भन्ने होइन कि कोही फ्री वाला पनि हुन्छ नि, कोही त घरकैवाला फिल लिनेवाला पनि हुन्छ नि एकदम होइन।
त्यही त।
त्यो पनि त ओपन राख्नु पऱ्यो नि।
होइन, मैले भन्नु खोजेको कस्तो हो क्या, एकछिन मेरो कुरा पहिला एकछिन मैले बुझाउन नसकेको हो के हो होइन। कस्तो हुन्छ नेपालमा अहिले के भएछ भने मान्छेले खोल्यो, धेरै मान्छेले खोल्यो, धेरै थरीको खोल्यो होइन। अनि अनहेल्दी कम्पिटिसनले गर्दाखेरि के हुन्छ भने रेटहरू चाहिँ सबै किन कम खर्च भइरहेछ, मान्छेको खर्च किन कम भइरहेछ भने चाहिँ होटलहरू धेरै भयो होइन। त्यसो भने आज अहिले हामीले बसेको एलिनामा पनि त्यो अलि राम्रो मान्छेहरू आउला होइन, अलि
एन्जल।
तर उनीहरूले किन नगरे जस्तो लाग्छ ल तिमीलाई?
सस्तो छ। होइन, त्यो अब यो एक त त्यो त गभर्मेन्टले हो गर्नुपर्ने, रेगुलेट गर्ने।
के लाग्छ उनीहरूको पर्सपेक्टिभबाट? होइन, उनीहरूको पर्सपेक्टिभ सोच पहिला, गभर्मेन्ट त छोडिदेऊ न पहिला।
उनीहरूले त किनभने होइन, अपरेटिङ कस्टै उठ्दैन, अपरेटिङ कस्ट नउठेर किनभने सस्तोमा बेच्नु पऱ्यो, कम्पिटिसन
त्यो अपरेट गर्ने अपरेटर जुन छ,
ओ गाइस, हल्ला भयो यार, तेरिका उता भिडियोमा नोइज आउँछ तिमीहरूको हेर सबैजना
धेरै छ होइन। त्यो त्यस्तो गर्दा राम्रो हुन्छ भन्ने मेरो मैले चाहिँ,
ओके, छोड्दै त्यसपछि
किनभने धेरै ठाउँमा चाहिँ गर्छ कि अहिले एउटा क्वालिटी मेन्टेन गर्नलाई चाहिँ मिनिमम
स्ट्यान्डर्डाइज नै गर्नु पऱ्यो तिमीले भने हो होइन। त्यो त सर्टेन कुरा होइन, हाइजिन।
जस्तै नेपालमा पनि छ, नेपालमा पनि छ होइन त्यस्तो क्याटेगोरी एबिसी यस्तोमा चाहिँ अब बेला बेला आएर जस्तै अब क्यान्टिनको भन्दा किचन कस्तो छ, हाइजेनिक छ कि छैन होइन, अनि त्यस्तैबाट तिनीहरूलाई ट्रेनिङ दिने, सेफहरूलाई कसरी बोल्ने मान्छेहरूसँग होइन, ए ल खाने भए खानु, यो कसको चल्छ।
पानी उठेर आइरहेको छ।
तिमीले अब्जर्भ गरेको छौ सबै? अचम्म के, सब अब्जर्भ गर्ने है।
बेनीको बजार,
बेनीको बजार, दिपक नाच्दैन रोडमा गएर बेनीको बजार।
अब चिया खाउँ भाइ कुनै ठाउँमा।
बेनी बजार।
यता होइन, पर्वततिर उसमातिर खाउँ।
त्यसमा टाढै छ नि त। लोकल चिया होला नि भाइ, लोकल चिया मिठो।
भाइ अब त बाटो सब क्लियर छ नि होइन, त्यस्तो छैन होला।
अब क्लियर।